भागवत सत्संग।
तीर्थमा पुगिसकेपछि सबैभन्दा पहिले पितृहरूलाई जलाञ्जली दिनै पर्छ, अनि मात्रै अरू कर्म गर्ने अधिकार हुन्छ शास्त्रमा। पितृलाई जलाञ्जली नदिकन अरू कर्म गर्ने अधिकार हुँदैन। पितृहरूलाई जलाञ्जलीको ठुलो महत्त्व छ शास्त्रमा। जलाञ्जली भनेको दुवै अञ्जलीद्वारा यसरी दिने जललाई भनिन्छ। तर्पण आदि गर्न मिलेन भने यसरी गर्ने विधान हुन्छ। यहाँ त्यही बताउनुहुन्छ। जति पनि गएका थिए ती सबैलाई जलाञ्जली दिनु भनेर भन्नुहुन्छ। हाम्रो परम्परामा पनि छ नि। अब अहिले त व्यक्तिले त्यो कुरा प्राय व्यवहारमा लागू गर्दैनन्, चलन छैन। जुठो बार्दा के गर्नुपर्छ थाहा छ यहाँहरूलाई? के गरिन्छ? पहिले स्नान गर्नुपर्छ। स्नान गरेपछि अञ्जली दिनुपर्छ, अनि जुठो बारिन्छ। 36 अञ्जली दिनुपर्छ। मालामी गएकाले मात्रै होइन, जुठो बार्दा पनि पहिले स्नान गर्ने। आज एक साथ छोड्छु भनिन्छ नि, पहिले स्नान गर्ने, स्नान गरेपछि जलाञ्जली दिने। नदीमा छ भने चिसै वस्त्रले दिँदा पनि भयो, नदी बाहिर इतर छ भने अरू वस्त्रद्वारा पनि दिने अधिकार छ। जलाञ्जली दिएर पितृका नाममा अनि जुठो बार्ने परम्परा हुन्छ। त्यसकारण पितृहरूका लागि दिएको जलाञ्जलीको महत्त्व बताउनुहुन्छ। भगवानले भन्नुभयो, हे जलाञ्जली सबै कर्म गर भन्नुभयो। पाण्डवले सबै कर्म सम्पन्न गरे। भगवानले ल्याएर हस्तिनापुरको राजा अधिराजका रूपमा युधिष्ठिर महाराजलाई राजतिलक गरिबक्सियो। भगवानले भन्नुभयो, अब म जाउँ, बिदा देऊ भन्नुभयो। भगवान रथमा बसेर जान लाग्नु भएको थियो, द्वारिका प्रस्थान गर्न लाग्नुभयो। सबै बसेका छन् सत्कारका लागि, भगवानलाई नजानु भन्न कसैले सकेन। धेरै दिनदेखि भगवान बस्नु भएको छ नि त। युधिष्ठिरले भन्नुभयो, हे अर्जुन, भगवान कृष्णका लागि तिमीले यसरी सुरक्षित रूपमा द्वारका पुगाएर लिएर आउनु है, धेरै धेरै शत्रु छन्, आक्रमण गर्न, तिमीले प्राणको चिन्ता नगर्नु, बरु आफ्नो प्राणको आहुति दिनुपर्छ भने दिनु, तर कृष्णलाई सकुशलपूर्वक द्वारिका छोडेर आउनु भन्नुभयो। तिमीले रक्षा गर्नु है भन्नु। त्यति मात्रै नभएर भन्नुहुन्छ यहाँ कि युधिष्ठिर महाराजले के भन्नुहुन्छ कि हस्तिनापुरको रक्षा गर्नेको सामर्थ्य ममा छ, कृष्णको रक्षा गर्ने भएर मैले तिमीलाई जिम्मा लगाएँ भन्नुहुन्छ। त्यसो भन्दाखेरि युधिष्ठिर महाराजमा अभिमान भयो भन्ने भन्दाखेरि होइन भन्नुहुन्छ ज्ञानीहरू। किन? प्रेममा अतिशय दोष हुन्छ। युधिष्ठिर महाराजले भगवान कृष्ण यति धेरै प्रेम गर्नुहुन्थ्यो, अतिशय प्रेममा दोष हुन्छ। त्यो अतिशय प्रेमले गर्दाखेरि ए बाबु कृष्णलाई अमङ्गल नहोस् भन्न खोज्नु भएको हो। यहाँ अहङ्कारको विषय होइन, अतिशय प्रेमको विषय यस्तो आएको भनेर पनि ज्ञानीहरूले बताउनुहुन्छ। यसरी भगवान जानुभयो। भगवानले शङ्खनाद गर्नुभएको छ द्वारकामा। द्वारिकावासीले भगवानको भव्य स्वागत सत्कार गर्नुभएको छ। भगवानले सबैलाई गएर प्रणाम गर्नुहुन्छ, साष्टाङ्ग प्रणति गर्नुहुन्छ। भगवानलाई पनि चरणमै वन्दन गरेका छन्। भगवानले पनि ईश्वर हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ, तर पनि यद्यपि आचरते श्रेष्ठ, ज्ञानीहरूले जे कर्म गर्छन् संसारको व्यक्तिले त्यही शिक्षाको रूपमा स्वीकार गरेका हुन्छ। भगवानले गएर माता पिता गुरुलाई प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। हामीले पनि त्यस्तै कर्म गर्नुपर्छ। अहिले प्राय लोकमा चलन कस्तो चलेको छ भने काका हुनुहुन्छ, बुवाका दाजु बडाबा हुनुहुन्छ, हातमा ढोग्ने परम्परा चलाएको छ क्या प्राय। काका बाबुलाई पनि हातमा ढोग्ने, बडाबालाई पनि हातमा ढोग्ने, दिदीबहिनीलाई पनि हातमा ढोग्ने हुँदैन। चरणमै साष्टाङ्ग गर्नुपर्छ। फालेको वृक्षको हाँगो नझुकेको कहाँ छ? जो झुक्न जान्दछ त्यसले संसारलाई जित्न जानेको हुन्छ, जो झुक्न जान्दैन त्यसले संसारमा केही गर्न जान्दैन। झुक्नु पर्दछ, माता पितालाई प्रणाम गर्नुपर्दछ, बालकलाई संस्कार दिनुपर्छ। घरमा आउनुभयो, ठुला बा आउनुभयो, घरमा छन् भने बाबु चरणमा साष्टाङ्ग गरेर गोडामा गएर ढोगिदेऊ भनेर सिकाउनुपर्छ। कहीँ पर्दैन भन्नुहुन्छ, मैले भन्ने गरेको छु, पर्दैन होइन, ढोग्दैन भने पनि जबरजस्ती ढोगाउनु पर्छ। कहीँ कहीँ त यसो पनि गर्नुहोस्। काकाहरूलाई पनि अनुभव, यो शिक्षा पनि हो, मैले प्राय भन्ने गरेको छु। भतिजो आउँछ नि आज काका दर्शन गरेँ भन्छ, यसो टाउको गरेर हात दिने होइन, घाँटीमा समाउने, गोडामा ढोग भनेर यसरी गलत्याएर लु यहाँ तेरो हातमा ढोग्ने देखिस्, तैँले गोडामा ढोग्नुपर्छ भनेर सिकाउनुपर्छ। काकालाई बडाबालाई, आफ्नै काकालाई ढोग्न लाज हुन्छ, बडाबाका गोडामा ढोग्न लाज हुन्छ, हजुर आफ्नै हजुरबाका गोडामा ढोग्न लाज हुन्छ, हजुरआमाका गोडामा ढोग्न लाज हुन्छ भने त्यसले संसारमा के पुरुषार्थ गर्न सक्छ? आफ्नै घरमा त झुक्न सक्दैन व्यक्ति भने त्यसले संसारलाई झुकाउन सक्छ? सक्दैन। त्यसकारण जो झुक्न जान्दछ त्यसले संसारलाई जित्न जान्दछ। झुक्नुपर्छ, साष्टाङ्ग गर्नुपर्छ, प्रणाम गर्नुपर्छ। यो संस्कार पनि हो, सभ्यता पनि हो, शिष्टाचार पनि हो। जसलाई हातमा प्रणाम गरिन्छ तिनलाई गएर हातमै ढोगिदियो। मामा घरका हजुरबालाई हातमै ढोग्नु पर्यो, हैन? मामा माइजूलाई पनि हातमै ढोग्नु पर्यो। जसलाई हातमा ढोग्नु पर्ने तिनलाई ढोग्ने। काहीँ काहीँ एक हातले ढोग्ने पनि चलन छ, एक हातले ढोग्नु हुँदैन। एक हस्त प्रणम्य त रौरवम नरकम व्रजेत भनिन्छ। एक हातले प्रणाम गर्नु हुँदैन, दुवै हातले जोड्नुपर्छ, हात जोड्नुपर्छ। जो हात जोड्दा पनि एउटा परम्परा छ, शिष्टाचार छ शास्त्रको। अलिकति शिर झुकेको हुनुपर्छ। कसै कसैको बानी हुन्छ कि हजुर नमस्कार भन्ने चलन हुन्छ, यसरी नमस्कार हुँदैन सज्जन, यो याद गर्नु जहिले पनि। अलिकति शिर झुक्नुपर्दछ, यसलाई भनिन्छ प्रणाम। अध्यापकले पनि विद्यार्थीलाई सिकाउनुपर्छ, बाबु यस तिमीले गरेको प्रणाम भएन भन्नुपर्छ। यो भागवतको तात्पर्य हिजो पनि परम श्रद्धेय श्री स्वामीजी महाराजले पनि भन्नुभयो नि, भागवत भनेको त शिक्षाप्रद यज्ञ हो, ज्ञान यज्ञ भनिन्छ। भागवतले जीवन जिउन सिकाएको हुन्छ, घर व्यवहार कसरी चलाउने त्यो सिकाएको हुन्छ। यी यावत शिक्षा प्राप्त गर्ने स्थल नै यो भागवत मण्डप हो, सत्सङ्ग हो। यो अन्यत्रबाट प्राप्त हुँदैन। किन थाहा छ? म दृष्टान्त यहाँलाई अघि पनि बताएँ, फेरि पनि बताउँछु। तपाईँका स्कुलमा, बोर्डिङमा, कलेजमा अध्यापकले पचासौँ पल्ट बाबु चुरोट जाँड रक्सी खानु हुँदैन भनेर भन्न सिकाउनुहुन्छ, तर त्यो विद्यार्थीले टेर्दैन, मान्दैन। तर कोही सन्तहरूको सन्निधान पुग्यो, कोही ज्ञानीहरूको सत्सानिध्य प्राप्त भने एकै वचनले गुरुले भनिदिनु भने उसले जीवनभरि त्याग दिन्छ। हो कि नि थाहा? तिनै गुरु पनि त 1000 पल्टभन्दा छोड्न तयार छैन, तर सन्तको दर्शनले त्यही शब्द हो, एउटै शब्दले त्यागिदिन्छ। किन भन्दाखेरि सन्तको वचनमा आशीर्वाद प्राप्त हुन्छ। सन्तको वचनले काम गर्ने होइन, सन्तले दिएको आशीर्वादले काम गर्ने हो। जबसम्म सन्तको कृपा हुन्छ, आशीर्वाद प्राप्त हुन्छ, त्यसले जीवन सफल बनाउँदछ। त्यसकारण भागवत यज्ञ आदि पनि के हुन्? जीवनलाई उज्जीवन गर्ने साधन हो, जीवनलाई सफल बनाउने साधन हो। त्यसकारण प्रणाम गर्न सिक्नुपर्छ, सिकाउनुपर्छ। घरमा भएका बालकहरूलाई, साना केटाकेटीलाई पनि त्यो शिक्षा दिनुपर्छ। घरमा केटाकेटी छोराछोरी छन्, बाबु त्यहाँ सप्ताह मण्डप हुँदैछ, एकछिन गएर पनि यसो प्रणाम गरेर आऊ त, हात जोडेर आऊ त, ढोगेर आऊ त। तर संस्कार कस्तो भयो? बच्चामा सिकाइँदैन। कतिपय आमाहरू त कस्तो हुनुहुन्छ भने घर कहीँ गयो, यसो नुहाएर ल्याउनुहोस् है बा, कहाँ आउँछ ज्वरो आउँछ बिहान, नुहाउनु हुँदैन केटाकेटीलाई भन्नुहुन्छ। बेलुका नुहाइयो भने ज्वरो आउँछ, दिउँसो नुहाइयो भने ज्वरो आउँछ, तर बिहान प्रातःकालमा जतिसुकै चिसो पानीमा स्नान गरे पनि व्यक्ति बिरामी हुँदैन। यो प्रकृतिको नियम हो। बाबु स्नान गर, यसो ढोगेर आऊ है, हात जोडेर आऊ है, प्रणाम गर है। त्यसले सिक्दछ, जान्दछ। बार बार कर्म गर्दै गयो भने बल्ल त्यो वस्तुले प्राप्त गर्छ। जुन कुरा प्र्याक्टिस छैन त्यो पर्फेक्ट कहिले भन्दैन, हैन? प्र्याक्टिस गरिरहेको छ भने पो पर्फेक्ट हुन्छ। विदाउट प्र्याक्टिस त पर्फेक्ट व्यक्ति हुनै सक्दैन। अभ्यास हुनु पर्यो, निरन्तर अभ्यास हुनु पर्यो। हामी पनि भागवत पाठ गर्छौँ, यो ग्रन्थहरू हेरिराख्नु पर्ने हुन्छ। बिर्सिन्छ कहिलेकाहीँ कथा त, हैन? अध्यापकहरूले पनि, पढाउने अध्यापकहरूले पढाउनुहुन्छ नि, त्यो पढ्ने विद्यार्थीभन्दा धेरै पढ्नुहुन्छ, हैन? हाम्रो यहाँ सर हुनुहुन्छ नि, हो कि होइन भरत सर, हो नि? विद्यार्थीलाई पढाउनु पर्यो भने आधी घन्टा पढाउनु पर्ने हुन्छ, तर 2 घन्टा चाहिँ आफूले पढ्नुपर्छ। हाम्रा श्रद्धेय गुरुजी के भन्नुहुन्थ्यो भने हामीलाई पढाउँदाखेरि, अब तपाईँहरू पढाउन आउनुभएको छ, पढाउनुहोस्, म पढ्ने विद्यार्थी भएर बसेको छु, म चाहिँ पढ्छु भन्नुहुन्थ्यो क्या। अनौठो लाग्थ्यो के भनेको रहेछ भन्दाखेरि। किन भन्दाखेरि वास्तवमा साँच्चै अध्यापक चाहिँ विद्यार्थी हुन्छ। किन त्यो क्याम्पसमा गएका अध्यापकले आधी घन्टा 15 मिनट यदि लेक्चर दिनु पर्यो भने, पढाउनु पर्यो भने कमसेकम 2 घन्टा उनले पुस्तक हेरेर पढेर गएका हुन्छ, नभए पढाउन सक्दैन।
राम्रो अध्यापक। बार बार अभ्यास चाहिन्छ। हामी पनि कथा गर्न बसेका हुन्छौँ, केही न केही अध्ययन गरिराख्नुपर्छ। प्रत्येकपल्ट केही न केही अध्ययन गरियो भने मात्रै कथा गर्न सकिन्छ। नभए मैले त सबै कुरा जानेको छ है, मञ्चमा गएर के पनि बोल्छु भने त कहिलेकाहीँ के के बोलिन्छ के के बोलिन्छ, फेरि ट्र्याकभन्दा बाहिर जान्छ। त्यस कारण अध्ययन गर्नुपर्छ। बार बार अभ्यास गरियो भने मात्रै त्यो कुरालाई प्राप्त गर्न सकिन्छ। त्यस्तै प्रकारले बालकहरूलाई पनि हामीले बार बार अभ्यास गर्नुहुन्छ। बाबु स्नान गर, घरमा आएका अतिथिलाई पानी दिने व्यवस्थापन गर। साना केटाकेटी छन्, काहीँ काहीँ आमाहरूले भन्नुहुन्छ, विशेष गरी मैले भन्ने गरेको छु, ए साना छोरीहरू सानै छन्, छोराहरू सानै छन्, सक्दैन। सक्दैन होइन, पढ्दैछन्, जुरुक बाबु उठ त, पानी एक ग्लास ल्याएर खुवाउ त, जाऊ त भाँडा मलेर आऊ, त्यो पुछेर आऊ। संस्कार दिनुपर्छ। कहिलेकाहीँ हाम्रै विद्याश्रममा पनि पहिले पहिले प्रश्न गर्नु त कि विद्यार्थीलाई किन काम लगाएको भन्नुहुन्छ। विदेशतिर पढेका स्कुलका विद्यार्थीलाई प्राय व्यवहारिक शिक्षा भनेर त्यही काम लगाएरै उनीहरूले चलाएका हुन्छ। शिक्षा दिनु व्यवहारिक शिक्षा पनि चाहियो नि। त्यस कारण पहिलो घर भनेको विद्यालय भनेकै घर हो। त्यस कारण पहिलो गुरु भनेकै आमा हुनुहुन्छ, दोस्रो गुरु पिता हुनुहुन्छ, तेस्रो गुरु मात्रै विद्यालयका अध्यापकहरू हुन्छन्। त्यस कारण शिक्षा त घरबाट दिनुपर्ने, संस्कार पनि हो। भगवानले आफूले पहिले मातापितालाई गएर चरणमा वन्दन गर्नुभएको छ, गुरुलाई वन्दन गर्नुभएको छ। भगवानलाई पनि अरूले आएर सबैले प्रणाम आफ्नो अनुकूल अनुसार प्रणाम वन्दन गरेका छन्। भगवान द्वारिकाधीश यसरी रहन लाग्नु भएको छ। सुतजीले सौनकलाई प्रश्न गर्नुहुन्छ, प्रभु त्यो उत्तरा घरमा रहेको बालकलाई भगवानले गर्भभित्र रक्षा गर्नुभएको थियो नि, त्यो चरित्र वर्णन गर्नुहोस्। सुतजी भन्नुहुन्छ, हे सौनक ऋषि हो, सुन्नुहोस्, भगवानले उत्तरा घरमा गएर रक्षा गर्नुभयो, गदा लिएर फन फन घुमेर त्यो बालकको रक्षा गर्नुभएको छ। अब एउटा यहाँ प्रश्न उठ्छ, अघि के भन्नुहुन्छ भन्दाखेरि भगवानले सुदर्शन चक्रद्वारा त्यो बालकको रक्षा गर्नुभयो ब्रह्मास्त्र शमन गरेर भनेर अघिको प्रसङ्ग बताउनु भएको छ सातौं अध्यायमा गएर। अब यहाँ के भन्नुहुन्छ फेरि भन्दाखेरि परिभ्रमन्त मुल्काभाम भ्रामयन्तम गदामुहो, भगवानले बार बार घुमेर गदाले रक्षा गर्नुभयो। एकै ठाउँमा अघि चक्र भनियो, फेरि यहाँ गदा किन भनियो? अहिले भ्रम पनि पैदा हुन्छ भन्दा होइन भन्नुहुन्छ। ज्ञानीहरूको यसको प्रतिपादन यसरी गर्नुभएको छ, भगवान जानुभएछ गएर, जाँदाखेरि त त्यो बालकलाई चक्रले रक्षा गर्छ, के अरे ब्रह्मास्त्रले कताबाट आएर रक्षा गर्छ भनेर त अब एक दिशा गरेर बस्नु पर्यो नि त। एक दिशाबाट बस्यो भने त अर्कोबाट आएर प्रहार गर्ने भनेर गदालाई फन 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 घुमाउनु भएछ भगवान, यति जोडले बेगले घुमाउनु भएछ, ज्ञानीहरू लाग्यो भगवानले चक्र घुमाउनु भएको छ, अनुभव भएछ। जब भगवानले ब्रह्मास्त्र शमन गर्नुभयो र बिस्तारै गदा लिएर घुमेको देख्दा त ए होइन रहेछ, भगवानको हातमा गदा रहेछ भन्ने अनुभव भयो अरे क्या। त्यस कारण यहाँ के भन्नुहुन्छ, प्रविभ्रमन्त मुल्काभाम भ्रामयन्तम गदा मुहु, भगवानले गदा लिएर त्यो बालकको रक्षा गरिबक्स्यो। जब समय आयो बालकलाई जन्म दिनुभयो उत्तराले, युधिष्ठिर महाराजले जात कर्म संस्कार गरिबक्स्यो। ब्राह्मणलाई बोलाउनु भयो, ब्राह्मणहरूले सोध्नुभयो, हे ब्राह्मणदेव, हाम्रो कुलमा उत्पन्न भएको यो बालकको नाम के हो? ब्राह्मणले परीक्षित राख्नुहुन्छ। अनि यसको भविष्य कस्तो छ भनेर सोध्नुभयो। ब्राह्मणले भन्नुभयो, सबै कुरा त राम्रै छ हे राजन, तर तक्षक नागले डसेर यिनको मृत्यु हुने रहेछ। राजाले डराउनु भयो। व्यक्तिको मृत्यु राम्रो हुनुपर्छ। सबै राम्रा राम्रा कर्म भए तर मृत्यु राम्रो भएन भने त्यसले केही काम गर्दैन। पुण्य पुण्यका कर्म भए तर मृत्यु नराम्रो रहेछ। किन? सर्पले टोकेर मर्नु पनि नराम्रो मृत्यु मानिन्छ। डढेर, झुन्डिएर, बगेर, किचिएर, विषपान गरेर यदि मर्दछ भने त्यसको दुर्गति हुन्छ भन्ने शास्त्र बताएको छ। त्यसमा पनि आत्महत्या गरेर मरेको छ भने त्यसको गति हुँदैन भनेर बताएको छ शास्त्रमा। आत्महत्या गरेर शरीर छोडेको हुन्छ नि, त्यसको दुर्गति नै हुन्छ, गति हुँदैन। काहीँ काहीँ गुरुहरूले भन्नुहुन्छ सप्तादिद्वारा मोक्ष हुन्छ भन्नुहुन्छ, तर केही प्रेतत्व नष्ट हुने हो, समन हुने हो, मोक्ष चाहिँ हुँदैन, गति चाहिँ कसै गरी पनि हुँदैन। शास्त्रमा त्यस्तो होला, भगवानका कृपाले कुनै कालखण्डमा गएर कुनै कृपा प्रसाद महापुरुषको आशीर्वादले होला विकल्पमा, तर सामान्यतया त्यसको मुक्ति हुँदैन। यदि मुक्ति नै राम्रो भएन भने मृत्यु त नराम्रो भयो। सर्पले डसेर मृत्यु पनि राम्रो मानिँदैन। ओहो, के राम्रो भयो त गुण भएर आत्तिनु भएको थियो। शान्तरले भन्नुभयो आत्तिनु पर्दैन। सुखदेव स्वामीबाट भागवती कथा श्रवण गरेर यी राजाको सर्पले डसेर मृत्यु भए पनि भगवत धामलाई प्राप्त गर्नुहुनेछ। आहा, त्यति त खोजी खोजी मृत्यु राम्रो हुने रहेछ भन्नुभयो। शान्त रहेर रहनुभएको थियो। परीक्षित महाराजको लालन पालन भरण पोषण गर्दै लाग्नुभयो। एक दिनको कुरा हो, विदुरजी महाराज आएको समाचार थाहा पाउनु युधिष्ठिरले जानुभयो, सत्कार गरेर लिएर आउनुभयो, आसनमा राख्नुभयो, पूजन गर्नुभयो। दुवै हात जोडेर भन्नुहुन्छ, हो काका, धेरै दिनपछि हजुर आउनुभयो, साह्रै प्रसन्न छु। आज हजुरले धेरै पछाडि दर्शन दिनुभयो, हजुरका आशीर्वादले गर्दाखेरि आज जीवन सुखमय भएको छ। ओहो, हजुरले भगवानको मार्गमा हामीलाई प्रेरित गर्नुभयो। मेरा भगवान कुशल मङ्गल त हुनुहुन्छ नि भनेर सोध्नु भगवान कृष्णका विषयमा। द्वारकाधीश कुशल मङ्गल त हुनुहुन्छ। तीर्थ कुर्वन्ति तीर्थानि स्वान्तस्तेन गदाव्रतः। तपाईँ त साक्षात तीर्थ हुनुहुन्छ, जसका हृदयमा भगवान बस्नुहुन्छ त्यही सन्तलाई तीर्थ मानिएको छ। आज हामी जस्ता गृहस्थीका घरमा पवित्र गर्नका लागि नै हजुर आउनुभएको छ। साक्षात तीर्थ नै आज आउनुभएको छ। सन्तहरूलाई पनि तीर्थ मानिएको छ। जुन घरमा सन्तको आगमन हुन्छ त्यो घरलाई वास्तवमा पवित्र क्षेत्र मानिएको छ। वास्तवमा आज विदुरजीलाई भन्नुहुन्छ दृष्टिले, प्रभु हजुर त सन्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, हजुरका हृदयमा नित्य भगवान विराजमान हुनुहुन्छ, सधैँ भगवत चिन्तन गर्नुहुन्छ। आज हजुरका दर्शनले हाम्रो पनि जीवन सफल भएको छ, राम्रो भएको छ, हाम्रो भाग्यको उदय भएको छ। हाम्रा श्याम सुन्दर कुशल मङ्गल हुनुहुन्छ होइन? सोध्नु भगवानका विषयमा, भगवानका पुत्र परिवारका विषयमा सोध्नुभयो, तर केही बोल्नु भएन विदुरजी। किन? भगवान स्वधाम गइसक्नु भएको थियो। यी पाण्डव भगवानका प्रिय हुन्, भक्त हुन्। आज धेरै दिन पछाडि विदुरजीलाई प्राप्त गरेर पाण्डव साह्रै खुसी भएका थिए, किनभने आज प्राण आएको अनुभूति भएको थियो पाण्डवलाई। आज विदुरजीले रक्षा गर्नुभएको थियो बाल्यकालदेखि। विदुरकै छत्र छायामा हुर्केका थिए पाण्डवहरू। आफ्नो अभिभावक सर्वस्व विदुरजीलाई मान्नुहुन्थ्यो पाण्डवहरूले। धेरै दिन पछाडि आज विदुरजीलाई प्राप्त गरेको देखेर साह्रै गदगद हुनुभएको थियो। पाण्डवहरू प्रसन्न भएका थिए। त्यही बेला भगवानले छोडेर जानु भन्ने समाचार सुने भने पाण्डव साह्रै दुखी हुन्छन्। भगवानका भक्तलाई कहिले दुखी भएको हेर्न चाहनु भएन विदुरजीले। त्यसकारण भगवानको विषय बताउँदै बोल्दै बोल्नु भएन, केही नै भन्नु भएन। एक और युधिष्ठिर महाराज बोल्नु, विदुरजी महाराज बोल्दै बोल्नु भएन। भगवानको विषय सोध्नुभयो, के भन्ने, असत्य बोल्नु भएन, वाणी बोल्नु भएन। रात्रिमा जानुभयो जहाँ युधिष्ठिर भीष्म के अरे धृतराष्ट्र शयन गरिरहेका थिए, दाजु हुनुहुन्थ्यो सम्बन्धले। महाराज वैराग्य आएको छैन, अझै पनि राजपाट गर्ने इच्छा छ। सय भाइ छोराले मृत्युलाई वर्ण गरिसकेका छन्। भीमले दिएको उच्छिष्ट पिण्ड खाएर बस्नुभएको छ। हे राजा, अब त त्याग्नुहोस् राजपाटको भावना, वैराग्य लिएर भगवानको भजन गर्नु सम्झाउनु भयो। धृतराष्ट्रले भने म अन्धो छु, मेरी पत्नी पनि अन्धी छिन्। अन्धी त होइन, तर पतिव्रत धर्मलाई पालन गर्नलाई उनले पनि आँखामा पट्टी बाँधेकी थिइन्, म पनि अन्धो व्रतलाई धारण गर्छु भनेर। पत्नी पनि अन्धी छिन्, कहाँ जाउँ? विदुरजीले भन्नुभयो हिँड्नुहोस् म लिएर जान्छु। लिएर जानुभयो मध्यरात्रिमा। प्रातःकाल भएको युधिष्ठिर महाराज मातापिता खोज्दै जानुभयो। नित्य नियम त्यो साष्टाङ्ग गर्ने, प्रणाम गर्ने। देख्नु भएन, सञ्जय हुनुहुन्थ्यो सेवाको लागि। सञ्जयलाई सोध्नुभयो तिमीले मेरा मातापितालाई देख्यौ भन्नुभयो। मलाई पनि थाहा छैन। सैनिकलाई भन्नुभयो जाओ मेरा मातापिता अन्धा छन्, खोजेर लिएर आओ भनेर पठाउन लाग्नुभयो। त्यो नारदजी टुप्लुक्क आइपुग्नुभयो। नारदजीले भन्नुभयो खोज्ने प्रयत्न नगर, पाँचौँ दिनको दिन उत्तरापन्थमा गएर तपस्या गरेको अवस्थामा वनमा डढेलो लाग्नेछ, त्यही डढेलोमा शरीर समाप्त हुनेछन्, भगवत धामलाई प्राप्त गर्नेछन्। त्यस पछाडि मातापिताको लागि सद्गति कर्महरू गर्नु, अन्त्येष्टि कर्म गर्नु। र अर्को पनि लक्षण बताउनुहुन्छ, हे युधिष्ठिर महाराज हेर यस्तो यस्तो अपसगुन देख्यो भने कलियुग प्रारम्भ भएछ भनेर जान्नु, भगवान श्रीकृष्णले आफ्नो लीला सम्पन्न गर्नु भन्ने कुरा बुझ्नु है भनेर सङ्केत गरिदिनु भयो, जान्नु। यता नारदजी पनि जानुभयो।
त्यही बेलामा यता वरिपरि हेर्नुहुन्छ, अपसगुनै अपसगुन देख्नुहुन्छ। घर घरमा झगडा भइरहेको छ, परेवा रोदन गरिरहेको छ, घरमा बसेको छ, हैन। धेरै व्यक्तिले सम्झिनुहुन्छ परेवा घरमा बसेको राम्रो मान्नुहुन्छ, तर शास्त्रले अपसगुन मान्दछ, अशुद्ध मान्दछ। त्यही भएर पहिले पहिले घरमा परेवा आएर बस्यो भने त्यो परेवालाई लगेर, परेवा शान्तिको दूत पनि मानिन्छ, शान्तिको प्रतीक पनि मानिन्छ, पक्षीहरूमा एक प्रकारले शुद्ध पक्षी पनि मानिन्छ। धपाउनु पनि भएन, लखेट्न पनि भएन। के गर्ने भन्दाखेरि कुनै मठ मन्दिरमा अथवा कुनै पवित्र क्षेत्रमा गएर छोडिदिने, घरमा बसिहाल्यो भने पनि लगेर छोड्ने परम्परा थियो। त्यही भएर अहिले कालान्तरमा के भयो, परेवा लगेर छोड्ने परम्परा भयो, मन्दिरमा गएर मठमा गएर छोड्ने परम्परा भयो। परेवा घरमा बस्नु अमङ्गल सूचक मानिन्छ, अशुद्ध मानिन्छ परेवा भएको ठाउँमा। कुकुरले रोदन गरेको पनि अशुद्ध मानिन्छ, अपसगुन मानिन्छ। कुकुर पनि रोदन गरिरहेका छन्, गाईको थुनबाट रक्तको धार प्रवाहित भइरहेको छ। बाछीहरूले आफ्नै आमाको दुध स्तनपान गर्न छोडिरहेका छन्। घरमा कलह भइरहेको छ, नदी दूषित भइरहेको छ, वायुमण्डल पनि दूषित भइरहेको छ, चारैतिर अपसगुनै अपसगुन देख्नुभयो। मनमा सम्झिनुमा कतै नारदजीले भनेको समय त आएन भन्ने सोध्दै हुनुहुन्थ्यो। त्यही बेला भीमलाई बोलाएर भन्नुहुन्छ, हे भीम, हेर हेर, तिम्रो प्यारो भाइ अर्जुन गएको 7 महिना भइसक्यो, द्वारिका गएका, फर्केर आएका छैन, चारैतिर अमङ्गल देख्दैछु, कतै नराम्रो समय त आएको छैन भन्दै हुनुहुन्थ्यो। अर्जुन टुप्लुक्क आइपुग्नुभयो, निस्तेज भएर यसो हेर्नुभएको शरीरले हिँड्नुभएका अर्जुनलाई देख्नुभयो। युधिष्ठिरले सोध्नुभयो, के भयो भाइ तिमीलाई, किन यसरी निस्तेज भएका तिमी? तिमीले कसको अपमान गर्यौ? कोही सन्तको अपमान गर्यौ तिमीले, अथवा कुनै स्त्रीको अपमान त गरेनौ, अथवा कसैले पराजित गर्यो तिमीलाई, के भयो तिमीलाई सोध्नुभयो। अर्जुन बोल्न सक्नु भएन, रुन लाग्नु भएको छ। धेरै धेरै प्रश्न गरेपछि भन्नुहुन्छ, प्रभु वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देविस्मापनं महते। हे दाजु, म के बताउँ हजुरलाई, हाम्रा हरि हुनुहुन्थ्यो बन्धु, हामी हरिबाट वञ्चित भएका छौँ। मानव जसको वियोगले यस्तो प्रतीत भइरहेको छ, यो शरीरबाट प्राण निस्केर गएको छ, जसै प्राण निस्केर गएपछि शरीरको कुनै अस्तित्व रहँदैन, त्यस्तै हाम्रा प्राण भनेकै भगवान श्याम सुन्दर हुनुहुन्थ्यो। हामी सबैलाई छोडेर भगवान जानुभयो। जसका सन्निधानले मात्रै पनि, जसको सत्सान्निध्यले मात्रै पनि, जसका आशीर्वादले, कृपा प्रसादले इन्द्रको पदलाई मैले जित्न सफल भएको थिएँ, अग्निदेवलाई वशमा गर्न सफल भएको थिएँ, भगवान शङ्करजी प्रसन्न हुनुभएको थियो जसका कृपा प्रसादले, भगवती पराम्बा जसका कृपा प्रसादले प्रसन्न हुनुभएको थियो। आज त्यस्ता श्याम सुन्दर हामीलाई छोडेर जानुभएको छ। हे दाजु, जसका कृपा प्रसादले म हजुरलाई के बताउँ, ती कौरवका विशाल सेनाहरू, शूरवीरहरू जसलाई कसैले परास्तै गर्न सक्दैन। यो भीष्म कर्ण गुरु शल्य च मुष्य दब्रह, ती भीष्म पितामहलाई, ती कर्ण जस्ता महान योद्धालाई, त्रिद्रोणाचार्य जस्ता गुरुलाई, त्यो शल्यलाई, ठुला ठुला राजाहरूलाई कसैले परास्तै गर्न सक्दैन। त्यस्ता असङ्ख्य राजाहरूमाथि विजय प्राप्त गर्ने सामर्थ्य प्राप्त भयो उनी भगवान श्यामसुन्दरका कृपाले, यदुवंश शिरोमणिका कृपाले। पुरुषहरूमा श्रेष्ठ, जसको श्रीचरणको सेवा गर्नाले यो संसाररूपी डढेको वनबाट व्यक्ति मुक्त भएर शीतलतालाई प्राप्त गर्न सक्दछ, जसको मधुर मुस्कानले सारा हृदयका वेदनालाई खिच्न सक्दछ, समाप्त गर्न सक्दछ, त्यस्ता भगवान श्याम सुन्दरले छोडेर जानुभयो। हे दाजु, म के बताउँ हजुरलाई, हे पार्थ, हे कुरुनन्दन, आज पनि मेरा कानमा गुन्जिरहेका छन् भगवान श्याम सुन्दरले भनेका वाणीहरू। कति प्रेमले भगवानले सम्बोधन गरिबक्सिन्थ्यो, हे मित्र, हे पार्थ, हे कुरुनन्दन, हे सखे, आज हाम्रा सखाले हामीलाई छोडेर गइबक्स्यो। हे दाजु, अब हामी कसको आश्रय र जीवित रहन सक्छौँ संसार? हामी अनाथ भएका छौँ। हाम्रा त नाथले हामीलाई त्याग्नुभयो, छोड्नुभयो। अब एक समय एक निमेष पनि रहन सकिँदैन। हे दाजु, ती यदुवंशीहरू पनि अभागी हुन्। जब भगवान श्यामसुन्दरले छोडेर जानुभयो, एक आपसमा लडाइँ गरेर काटा काट गरेर सबै समाप्त भए। बारुणी नाम गरेको मदिरा पान गरेर उन्मत्त भएर सबै समाप्त भएर गए। जुन गाण्डीव धनुषद्वारा भगवान शङ्कर पनि सँग युद्ध गर्ने सामर्थ्य, जुन गाण्डीव धनुषका प्रभावले परशुरामजीलाई परास्त गरिएको थियो, आज त्यही गाण्डीव धनुषद्वारा एउटा सामान्य भिल्लालाई पनि परास्त गर्न नसकेर सामान्य योद्धा जस्तो निस्तेज भएर हिँड्नु परेको छ। दाजु, यो सबै सामर्थ्य भगवान श्याम सुन्दरको रहेछ। जबसम्म भगवान श्याम सुन्दर हाम्रा साथमा हुनुहुन्थ्यो प्रभु, तबसम्म त्यो सामर्थ्य थियो। अर्जुन भनेर चिनेका रहेछन्, गाण्डीवधारी भनेर चिनेका रहेछन्, हे पाण्डव भनेर हाम्रो यस संसारमा फैलिएको रहेछ। आज भगवान श्याम सुन्दरले छोडेर जानुभयो दाजु, हामी निस्तेज भएका छौँ, हामी अनाथ भएका छौँ, हामीसँग कुनै सामर्थ्य छैन, क्षय भएको छ। के बताउँ दाजु, अब के कुशल मङ्गल हजुरलाई बताउँ? हाम्रो भाग्य हाम्रो सबै समाप्त भएको छ। कुन्तीले सुन्नुभयो, भगवान जानु भन्ने सुन्ने बित्तिकै तुरुन्तै प्राणलाई त्याग्नुभयो, सहनै गर्न सक्नु भएन। युधिष्ठिर महाराजले भन्नुभयो, भगवानले छोड्नु भन्ने बित्तिकै असङ्ग वैराग्य आयो, सबै कुरा त्याग्नुभयो। राजा परीक्षितलाई सिंहासनमा राख्नुभयो, लाग्नुभयो कसैलाई नसोधिकन रक्ष उत्तरापन्थतिर। युधिष्ठिर गएको देखेर भीम लाग्नुभयो, अर्जुन गए, नकुल गए, सहदेव गए उत्तरापन्थमा। द्रौपदीले हेर्नुभयो, पाँच पाँच पति थिए रक्षा गर्नको लागि, कोही कसैले सोधी खोजी गरेर वास्तै गर्दैन, आखिर एक्लै रहेछन्। भगवान श्रीकृष्णलाई स्मरण गर्नुभयो, चरणमा ध्यान गर्नुभयो, शरीरलाई ती त्याग दिनुभयो। पाण्डवहरूले भगवत धामलाई प्राप्त गर्नुभएको छ। सुतजी भन्नुहुन्छ, पाण्डवका पछाडि परीक्षित महाराज राजा हुनुभएछ, चक्रवर्ती सम्राट। अश्वमेध आदि यज्ञ गर्नुभयो। उत्तरकी छोरी इरावतीका साथमा विवाह गर्नुभएको छ। चार पुत्र भएका छन्। कृपाचार्यलाई गुरु बनाएर गङ्गाजीको दिव्य तटमा सन्निधानमा राष्ट्रिय आदि यज्ञ गर्नुभयो। ब्राह्मणलाई सारा पृथ्वी आदि सबै दान गर्नुभयो, सारा वैभव दान गर्नुभयो। ब्राह्मणले भने, हे राजन, शासन गर्नेवाला हजुर हुनुहुन्छ, हामी के गर्ने भूमिको उपभोग गरेर? ब्राह्मणले फेरि राजालाई भूमि फिर्ता गरिदिनु भयो, त्यही राज्यमाथि शासन गर्नुभएको छ। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। एक दिन जाँदै हुनुहुन्थ्यो उत्तरा क्षेत्रतिर, एउटी दुब्ली पातली मर्न आँटेकी गाई, तीनवटा गोडा भाँचिएको एउटा गोरु एक आपसमा आँखाभरि आँसु पार्दै पार्दै संवाद गर्दै रहेछन्। ती गाई गोरुले भन्दै रहेछन् गाईलाई, ए देवी, तिम्रो मुख किन मलिन हो, किन रोएकी तिमी, साह्रै दुखी भएकी छौ। दूरे बन्धुम सोचसी कञ्चनाम, हे सुन्दर नेत्र भएकी देवी, यस्तो लाग्छ तिम्रो आफ्ना प्रियतमले तिमीलाई छोडेर परदेश गइसके, तिम्रो साथमा केही पनि छैन, अब तिमी त्यस्तो प्रतीत जस्तो लाग्छ तिम्रो मुखारविन्द हेर्दाखेरि। के भयो? तिम्रा आफ्ना बन्धुले, तिम्रा हितैषीले, तिम्रा प्रियतमले तिमीलाई छोडेर हिँडेका हुन्। हेर त, कस्तो राम्रोसँग उभिन पनि नसकेकी, शरीर पनि जीर्ण भएको छ, तिमीलाई के त्यस्तो चोट पर्यो, साह्रै सुखी भएकी छौ, कतै दुष्टहरूले शासन गरे भनेर दुखी भएकी त होइन, कतै ब्राह्मणहरूले यज्ञमा आहुति दिन छोडे भनेर दुखी भएकी त होइन, अथवा राजाहरूले सत्कर्म नगरेको हुनाले तिमी दुखी भएकी त होइन, अथवा अकाल भएर, अनिकाल भएर, अतिवृष्टि भएर, अनावृष्टि भएर, भुक्षय भएर तिमीलाई पीडा भएको त होइन। सोध्नुभयो। ती गोरुले प्रश्न गर्दैछन्, ती गाई पनि भन्छन्, हे प्रभु, तपाईँ पनि त दुखी हुनुहुन्छ नि, तपाईँ पनि त रोइराख्नु भएको छ, सबै कुरा जान्नु भएको छ, तर पनि जानी जानी किन सोध्दै हुनुहुन्छ तपाईँ? तपाईँले नजानेको छ र तपाईँलाई सबै कुरा थाहा छ, म किन रोइराखेको छु, मलाई के आपत्ति भएको छ, सबै कुरा तपाईँले जान्नु भएको छ, तर पनि तपाईँ सोध्दै हुनुहुन्छ नि त।
हेर्नुहोस् त, तपाईँको पनि चारवटा पाउ थिए, खोइ त तिनवटा त काटिए त, एउटै पाउमा उभिनु भएको छ। ओहो, तपाईँका साथमा पनि सत्य, दया, शान्ति, त्याग, सन्तोष, आर्जव, समदम, स्वाध्याय थिए, खोइ केही पनि छैन तपाईँको साथमा पनि। के भयो तपाईँलाई? यी संसारका महत्वाकांक्षी व्यक्तिहरूले आफ्नो महत्वाकांक्षाले गर्दाखेरि धर्म नष्ट गरेर तपाईँ दुखी भएको त होइन। ओहो, तपाईँले भन्नुभयो नि तिम्रा प्रियतम छोडेर गएका छन्, तिमी रोएकी भनेर। तपाईँलाई पनि हित गर्ने तिनै प्रियतम त हुन् नि, तपाईँ पनि त दुखी हुनुहुन्छ नि। एक आपसमा संवाद चल्दै थियो। यी गाई भनेकी अरू होइनन्, साक्षात पृथ्वी देवी हुनुहुन्छ। यी गोरु भनेका अरू कोही पनि साक्षात धर्म हुनुहुन्छ। भगवान कृष्णले अवतार लिनुभएको थियो, छोडेर जानुभयो। त्यही भएर गाईलाई रूपमा भएकी पृथ्वीलाई भन्नुहुन्छ, तिम्रा प्रियतमले छोडे भनेर रोएकी हो भनेर सोध्दै हुनुहुन्छ। एउटा कालो पुरुषले कुट्दै रहेछ, पिट्दै रहेछ। गएर सोध्नुभयो परीक्षित महाराजले, हे गाई, ए गोरु, तपाईँ भन्नुहोस् त, तपाईँको तिनवटा गोडा कसले काटिदियो? संसारमा कोही पुरुष हो भने त्यसलाई म अहिले तुरुन्तै वध गर्नेछु, तपाईँको रक्षा गर्नेछु, किन तपाईँ हाम्रा प्रजा हुनुहुन्छ यस राष्ट्रको। भन्नुहोस् कसले तपाईँलाई दण्ड दिएको छ? त्यसलाई नमारिकन छाड्दिन, म दण्ड दिन्छु, म राजा हुँ। अहिले पनि धर्म छोडिएको छैन। भगवान श्रीकृष्णले छोडे पनि भगवान श्रीकृष्णका अनन्य प्रिय पाण्डवको पौत्र नाति म यहाँले खडा छु। त्यसकारण अहिले डराउनु पर्दैन तपाईँहरूले। भन्नुहोस् कसले गर्यो? हे गोरु, तिम्रा तीन पाउ कसले काटिदियो? पृथ्वी त केही बोल्नु भएन गाई त। ती गोरुले भन्न लागे, महाराज तपाईँ पाण्डवका वंशका हुनुहुन्छ, राजाको धर्म हो दुखीलाई आश्वासन दिनु, स्वाभाविक हो, तपाईँले आश्वासन दिनुभयो, तपाईँ योग्य पनि हुनुहुन्छ दिनको लागि, किन तपाईँको पूर्वजको स्वरूप नै त्यस्तै हो। तपाईँका पुर्खाहरूले त्यसै गरेका थिए, त्यही आफ्नो पुर्खाको धर्मलाई तपाईँले निभाउनुभयो। राजन, तपाईँले सोध्नुभयो कसले दण्ड दियो, कसले गोडा काटिदियो, म कसलाई दोष दिउँ? कसैले धर्मलाई भन्छन्, कसैले विधातालाई भन्छन्, कसैले ग्रहलाई भन्छन्, कसैले कर्मलाई बताउँदछन्। केचित विकलवसनाम आहुरात्मानमात्मनः देहमन्य परम कर्म स्वभावम अपरे प्रभु। कसैले स्वभावलाई बताउँछन्, कसैले प्रारब्ध कर्मलाई बताउँछन्, कसैले ईश्वरको कारणले दुःख पाएँ भन्दछन्। हजुर आफै जान्नुहुन्छ, जान्नुहोस्, बुझ्नुहोस् भन्नुभयो। मलाई फलानले दुःख दियो पनि भन्नु भएन। यो धर्मको लक्षण हो। ज्ञानीहरूले किन यसो भने त भन्दाखेरि अर्कालाई दोष देखाउनु पनि अधर्म बताइन्छ। लोकमा नियम हुन्छ, कहिलेकाहीँ भन्छ नि के गर्नु, म त कर्मले ठगिए कि भाग्यले ठगिए कि होइन, म त भाग्यले ठगेको व्यक्ति। ज्योतिषी कहाँ गयो, यसो चिना हेर्छन्, पात्रो हेर्छन्, राम राम राम, 7.5 को दशा लागेछ, शनि दशा लागेछ, चौपट भएछ होइन। ग्रहले गर्दाखेरि मेरो घर पनि गयो, व्यापार पनि गयो, यो पनि बिग्रियो, त्यो पनि बिग्रियो। अब गुरुजीलाई बोलायो, गुरुजी ग्रह शान्ति गरिदिनुहोस् भन्नु, ग्रह शान्ति गरौँ होइन। अब एक महिना पछाडि गुरुजी फेरि आउनुहुन्छ, खोइ गुरुजी तपाईँले ग्रह शान्ति गरेर सबै ठिक हुन्छ भनेको केही पनि भएन। जोखाना हेर्ने कहाँ गयो, यसो हेर्छ, ए ल कुलसुल बिग्रेछ भन्छ उसले फेरि। अब कुलमा के गर्नु पर्ने त्यतैपट्टि लाग्छ। एक महिना पछि आउँछ, खोइ कुल बिग्रियो भनेर यसो गर्नु भनेको त्यो पनि भएन, त्यहाँ पनि काम भएन। धामी कहाँ गयो, ल त्यहाँ त कसको नजर दोष लागेछ, बोक्सी पो लागेछ, उसले त्यही भन्ने भयो। यसो त्यसले केही फुकफाक गर्यो, त्यो पनि बन्दैन। अनि केही नचलेपछि के गर्नु, मेरो पूर्वमा त्यस्तै लेखेर छ भाग्यमा भन्नु, चुप्ला टाउकोमा हात लगायो बस्यो। हाम्रो चलन त्यस्तो छ नि त, लोकमा व्यवहारमा यस्तो छ नि त। कसैले कसलाई दोष दिन्छन्, कसैले कसलाई दोष दिन्छन्, कसैले कसलाई दोष दिन्छन्। कसलाई दोष दिने? प्रारब्ध कर्म हो, आफ्नै प्रतिफल हो, समयको प्रतिफल भनौँ अथवा प्रारब्ध भनौँ। संसारमा त्यस्तै हुन्छ। अहिले कहिलेकाहीँ अनौठो लाग्छ क्या मलाई, भगवानमा विश्वास छैन व्यक्तिलाई, सत्कर्ममा विश्वास छैन, सदाचरणमा विश्वास छैन, सबभन्दा ठुलो कुरो आफूमा विश्वास छैन व्यक्तिलाई। तर ज्योतिषमा पक्का विश्वास।
घरमा पत्रिका पहिले आयो भने अधिकांश व्यक्तिले पहिले राशिफल पढ्छ, जबकि त्यो राशिफल कामै लाग्दैन ज्योतिष विधान अनुसार। किन? एउटै राशि भएको व्यक्ति करोडौँ हुन्छ, त्यो राशिफल कसरी मिल्छ? मिल्दै मिल्दैन। तर व्यक्तिलाई अचम्म लाग्छ कलियुगमा ज्योतिषमा खुब विश्वास, आफूमा विश्वास छैन, आफ्नो कर्ममा विश्वास छैन। भगवान गीतामा बताउनुहुन्छ तेस्रो अध्यायमा, चौथो अध्यायमा, पाँचौँ छैठौँ अध्यायमा, कर्म गर, कर्मको अधीनमा रहु, यत परस्मै निवेदनम, जे कर्म गर्छौ त्यो ईश्वरलाई समर्पण गर। तिमी कर्मको अधिकारी हौ, तिम्रो कर्तव्य हो कर्म गर। कर्म त गर्दैन, कर्म विश्वास त छैन, ज्योतिषमा खुब विश्वास छ। यसको तात्पर्य गुरुजीले ज्योतिषको विरोध गर्नु भन्ने होइन, ज्योतिष पनि चाहिन्छ, आवश्यकता पनि चाहिन्छ, तर ज्योतिषले मात्रै जीवन उज्जीवन भन्दैन, सफल भन्दैन। यो कुरा ग्यारेन्टी राख्नुहोस्। यदि ग्रह शान्ति गरेर सबै कुरा सबै ठिक हुने भएदेखि त म पनि बिहानदेखि बेलुकासम्म त्यही ग्रहको भजन गर्थेँ, प्राडो पजेरो चढेर हिँड्थेँ। कर्म त गर्नुपर्छ, उद्यम गर्नुपर्छ, तर व्यक्तिलाई विचित्र लाग्छ, खुब विश्वास। अस्तु, यहाँ बताउनुहुन्छ धर्मको स्वरूप हो, कसैलाई दोष दिनु हुँदैन। आफ्नो जस्तो कर्म छ, लेखान्त जे छ, अवश्य भोक्तव्यम कृताकर्म शिवासम, जो लेखिएको छ नि त्यो टर्दैन कहिले पनि। सज्जनबिन भगवान श्रीराम हुनुहुन्छ। भोलि भगवान श्रीरामको राज्याभिषेकको मुहूर्त हेर्दै हुनुहुन्छ। कसले? वशिष्ठले। त्रिकालदर्शी हुनुहुन्छ, ठुला ठुला ज्ञानीहरू हुनुहुन्छ, साथमा गौतम आदिका ऋषिहरू हुनुहुन्छ, ज्योतिष प्रकाण्ड ज्योतिषीहरू हुनुहुन्छ। के भन्नुहुन्छ वशिष्ठले भने दशरथलाई बोलाएर, हे दशरथ, यस्तो शुभ मुहूर्त फेरि कहिले आउनेवाला छैन र यदि राम भोलि राज्याभिषेकमा बसे भने उनको कार्य सफल हुन्छ। र सबै हेर्नुभयो, ज्योतिषी सबै हेर्नुभयो र योग्य भगवानको मुहूर्त भोलि प्रातःकाल ब्रह्म मुहूर्तको समय छ। वाल्मीकि रामायणमा लेखिएको। त्रिकालदर्शी थिए, स्वयं भगवान हुनुहुन्छ, युवराज पदमा अभिषेक गर्ने तयारी भइरहेको छ सारा। रात्रिमा उपवास बस्नु भएको छ। भगवान अनुष्ठान गरेर सबै तयारी गरिएको छ। ब्रह्म मुहूर्त हुन लागेको थियो। प्रातःकालमा जब सरयुमा स्नान गर्न जान लाग्नुभयो त भगवान राघवेन्द्र, त्यतिखेर एकजना सेवकले आएर भन्छन्, पिताजीको निमन्त्रणा मिलेको छ, हजुर जानु पर्यो, तुरुन्तै पहिले पिताजीका साथमा जानु पर्यो। पिताजीका साथमा दौडेर भगवान आत्तिनुभयो के हो भनेर दौडेर जानुभयो, स्नान पनि नगरिकन। वनवासको आशीर्वाद मिल्यो, भगवान वनवास निस्किनुभयो। हेर्नुहोस् त, वशिष्ठले हेरेको ज्योतिष, त्रिकालदर्शीले हेरेको ज्योतिष हो कि होइन? भगवान श्रीरामको राज्याभिषेकको ज्योतिष हेर्नुहोस् त, फेल खाए खाए, यदि भी फेल खाएको छैन शास्त्र अनुसार चाहिँ। किन के भन्नुभएको छ भने वाल्मीकि रामायणमा, भोलिको त्यो मुहूर्तमा गरेको कार्य सफल हुन्छ। भगवानका त धेरै काम छ नि त, दण्डकारण्य वनमा ऋषिहरूलाई कृतार्थ गर्नु छ, रावण वध गर्नु छ, कबन्ध आदिको उद्धार गर्नु छ, सबरीमाथि कृपा गर्नु छ, बालीलाई मर्दन गर्नु छ, जो कसैद्वारा पनि मर्दन हुँदैन, सुग्रीसँग मित्रता गर्नु छ, हनुमानजीलाई कृपा गर्नु छ, दण्डकारण्य वनमा भएका असङ्ख्य ऋषिहरूलाई कृतार्थ गर्नु छ। भगवानले कति हो कति कार्य विशेष। समय त ठिकै भन्नुभयो, तर हेरिएको मुहूर्त के थियो? राज्याभिषेकको भयो के वनवास। हेर्नुहोस् त, जो लेखेको छ, जो हुनुपर्ने छ, त्यो भएरै छाड्छ, कसैले टार्न सक्दैन त्यसलाई। कसैलाई दोष, तात्पर्य सबैको विषय के हुन्छ भने कसैलाई दोष देखाउनु हुँदैन, कसै पनि दोष प्रत्यारोपण गर्नु हुँदैन। त्यसकारण भन्नुहुन्छ, हे राजन, तपाईँ धर्मात्मा हुनुहुन्छ, बुझ्नुहोस् भन्नुभयो। राजाले भन्छ, धर्मम ब्रवीषि धर्मज्ञ धर्मोसि वृषरूपधिक। हे धर्मात्मा पुरुष, मैले हजुरलाई चिने, हजुर धर्मात्मा हुनुहुन्छ, धर्मको स्वरूप हो। त्यसकारण हजुरले कसैलाई दोष दिनु भएन। त्यसबाट ज्ञानीहरूले के भन्नुहुन्छ? प्राय ठुला ठुला पण्डालमा ठुला ठुला विद्वानले के भन्नुहुन्छ? अधर्मको नाश होस् भन्नुहुन्छ। तर ज्ञानीहरूले त्यसो भन्नुहुन्न, अधर्मको नाश होस् पनि नभन्नु अरे। किन? अधर्म भगवानको पृष्ठभाग हो। धर्मको जय होस् भनेपछि अधर्मको जेसुकै होस् आपत्ति भएन। त्यसकारण अधर्मको नाश होस् पनि नभन्नु भनेको हुन्छ शास्त्रमा। ज्ञानीहरूको विषय यसरी बताउनुहुन्छ। त्यसकारण धर्मात्मा भएको हुनाले उहाँले कसैलाई दोष देखाउनु भएन, कसैमाथि आक्षेप गर्नुभएको छैन। ओहो, यो कलिको दोष रहेछ, थाहा पाउनुभयो। धर्मका चार पाउ हुन्छन्, तपस्या, पवित्रता, दया अनि सत्य। तर कलियुगमा सत्यता चाहिँ रहन्छ है, तीन चिज हुँदैन। तपस्या हुँदैन। तपस्या भनेको परिश्रम, उद्यम, सत्कर्म। व्यक्तिले कम गर्न चाहन्छ, मेहनत गर्न चाहँदैन, कष्ट सहन चाहँदैन, होइन? शौचम पवित्रता, व्यक्ति पवित्र पनि खोज्दैन। अनि दया, दया पनि गर्दैन। दया छ भन्छौँ नि, दया हामीमा छैन। तर सत्य चाहिँ कलियुगमा अलिअलि रहन्छ। यी चार पाउ हुन्। त्यसकारण सत्यमा अडिनु भएको छ। राजाले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस् धर्मात्मा, हे पुरुष, तपाईँका चारै पाउलाई म स्थापन गरेर छाड्नेछु, यो दुष्टलाई शमन गर्नेछु भन्नुभयो। खड्ग उठाएर त्यो दुष्टमाथि प्रहार गर्न खोज्नु भएको थियो। ती त कली थिए। आएर चरण भने, महाराज मलाई क्षमा गर्नुहोस्, रक्षा गर्नुहोस्। परीक्षितले भन्नुभयो, मेरो राष्ट्र निस्केर गइहाल्यो, कहाँ जाउँ? चक्रवर्ती राजा हजुर नै हुनुहुन्छ, बस्ने स्थान दिनुहोस् भन्नुभयो। राजाले चार ठाउँ दिनुहुन्छ। द्युतम पानम स्त्रिय सुना यत्र धर्म चतुर्विध। अधर्म, जसरी धर्मका चार पाउ हुन्छन्, अधर्मका नि चार स्थान र चार पाउ नै हुन्छन्। के के हुन्? असत्य, मद, काम अनि वैरभाव, शत्रुभाव। यी अधर्मका चार भाग। अनि चारै ठाउँ दिनुभयो, जहाँ जुवा खेलिन्छ, जहाँ मदिरा पान गरिन्छ, जहाँ वेश्यालय हुन्छ, जहाँ काटमार हुन्छ, त्यहाँ गएर बस। किन? कली भनेको कलह, झगडा। यो चार ठाउँमा प्राय झगडा भएकै हुन्छ। नराम्रो ठाउँ रहेछ प्रभु, राम्रो ठाउँ पनि दिनुहोस् बस्न भनेर याचना गरे। पुनश्च याचमानाय जात रूपम अदात प्रभु। फेरि याचना गरेको हुनाले सुवर्ण गएर बस भन्नुभयो। तर कस्तो सुवर्णमा भन्दाखेरि यहाँ फेरि बताउनुहुन्छ, अनृतम मदम कामम रजो वैरम छ भन्छ। अन्यायद्वारा आर्जन गरेको, मदद्वारा, काम भावद्वारा अनि शत्रुद्वारा त्यस्तो सम्पत्तिमा गएर वास होस् भन्नु। किन? धेरै गुरुहरूले भन्नुहुन्छ सुनमा गएर बस भन्नुहुन्छ। भगवानको वास हुन्छ सुनमा। भगवानले गीतामा अथवा श्रीमद् भागवतमा विभूतिको वर्णन गर्ने क्रममा बताउनुहुन्छ, धातुनाम काञ्चनोस्मि, धातु र म सुवर्ण हुँ भन्नुभएको छ भगवान। त्यही भएर सुनमा भगवानको पूजन गरिन्छ। माने कली त गएर बसो कसरी भन्दाखेरि यहाँ सुवर्ण बस भनेको होइन, अन्यायद्वारा आर्जन गरेको सम्पत्तिमा गएर कलियुगको वास हुन्छ, त्यहाँ गएर बस भन्नुभयो। यसरी भन्नुभयो। राजा परीक्षितले निग्रह गर्नुभयो, निस्केर हिँड्नुभयो। एक दिन त टाउकोमा आएर कली आफै बसेछ। यसको पनि कारण छ। किन? एकदा धनुरुद्यम्य, एक दिन धनुष याग गर्ने भनेको शिकार खेल्ने इच्छा भएछ राजा परीक्षित। यो विचित्र विषय छ। यद्यपि शास्त्रमा नियम छ राजाहरूलाई, क्षत्रियहरूलाई शिकार गर्ने अधिकार छ, नभएको होइन। तर भगवानका भक्त हुनुहुन्थ्यो, महाभागवत हुनुहुन्थ्यो, परम वैष्णव हुनुहुन्थ्यो राजा परीक्षित, कहिले शिकार खेल्न जानुहुन्थ्यो। त्यसकारण यहाँ सुतजीले के भन्नुहुन्छ आफ्नो ग्रन्थमा भन्दाखेरि एकदा धनुरुद्यम्य भन्नुहुन्छ। एकदा भनेको एक दिन, सधैँ जाने व्यक्तिलाई एक दिन भनिँदैन। यदि जीवनमा एकपल्ट गएको छ भने एक दिन गएको थियो भनिन्छ। आज भन्नुहुन्छ एक दिन राजा परीक्षित पनि शिकार खेल्न जानुभयो। किन बुद्धि बिग्रिएछ? किन बिग्रियो? एउटा प्रसङ्ग आउँछ, कथा आउँछ, सन्तहरूले भन्नुहुन्छ अन्यायद्वारा आर्जन गरेको सम्पत्तिमा गएर बस भनेर आशीर्वाद दिइहाल्नु भएछ। एक दिन राजा परीक्षित घुम्दै आफ्ना हजुरबाहरूको, पिताहरूको, पुर्खाहरूको भण्डार कक्ष प्रवेश गर्न जानुभएको, राम्रो मुकुट देख्नु भएछ क्या, सुन्दर मुकुट। यसो हेर्नुभयो, झलझल टल्केको मुकुट देख्नुभयो, सम्झिनुभयो त मेरा पुर्खाहरूको भनेको मेरै अधिकार हो, राजा मै हुँ भनेर शिरमा लगाउनु भएछ। लगाउने कली आएर बस्यो। किन त्यो मुकुट लाउने बित्तिकै कलीले ठाउँ पाइहाल्यो, गएर शिरमा गएर टेकिहालेछ। त्यसको कारण थियो अन्यायद्वारा आर्जन गरेको सम्पत्तिमा बस भनेर आशीर्वाद दिनुभएको थियो नि त। यो मुकुट जरासन्धको मुकुट थियो। जरासन्धले का पुत्र सहदेवले यज्ञमा भेटको रूपमा युधिष्ठिर महाराजलाई दिनुभएको थियो। भगवानले जब जरासन्धको वध गर्नुभयो र निमन्त्रणा दिनुभयो राजसूय यज्ञको लागि, राजसूय यज्ञ गर्नका लागि शास्त्रमा विधान छ, अश्वमेध यज्ञ गर्न, राजसूय गर्न कलियुगमा निषेध छ। राजाहरूलाई मात्रै गर्ने अधिकार छ, अरूलाई गर्ने अधिकार छैन। त्यो पनि दिग्विजय गर्नुपर्छ र ती राजाहरूले, साना राजाहरूले दिएको करद्वारा नै त्यो यज्ञ सम्पन्न गर्नुपर्छ, त्यसको विधान हुन्छ। त्यसकारण भगवानले जरासन्धको वध गरिसकेपछि जरासन्धका पुत्रलाई भगवानले राजतिलक जब गराउनु भयो र युधिष्ठिर महाराजको राजयज्ञमा निमन्त्रणा दिनुभयो र भेटको रूपमा त्यही मुकुट ल्याएर जरासन्धका पुत्रले दिएका थिए। यज्ञमा दिइसकेपछि यज्ञमा प्रयोग गर्नु भएन। यज्ञको नियम हुन्छ शास्त्रमा, यज्ञमा सबै सम्पत्ति खर्च गर्नु हुँदैन भनेको हुन्छ। न्यायद्वारा आर्जन गरेको सम्पत्ति मात्रै यज्ञमा प्रयोग गर्नु भनेको हुन्छ। दूषित वस्तु अन्नलाई यज्ञमा प्रयोग नगर्नु भनेको हुन्छ शास्त्रमा, सात्विक यज्ञमा। त्यो जरासन्धले धेरै धेरै राजाहरूसँग खोसेर छिनेर लिएर आएको थियो, त्यो दूषित सम्पत्ति थियो। त्यसकारण सात्विक यज्ञमा युधिष्ठिर महाराजले प्रयोग गर्नु भएन। तर एउटा नियम हुन्छ, त्यसमा फिर्ता पठाएको भए हुन्थ्यो नि त। भन्दाखेरि शास्त्रको एउटा मर्यादा छ, कसैले उपहार दिन्छ, भेट दिन्छ भने चाहे जस्तो सुकै किन नदियोस्, त्यसलाई स्वीकार गर्नुपर्छ, नभए दोष लाग्छ दुईटा, एउटा द्रव्य दोष, एउटा व्यक्तिको दोष, अवमान हुन्छ। कहिलेकाहीँ हुन्छ नि, घर समाजमा हुन्छ नि, इष्टमित्र साथीभाइ हुन्छन् होइन, प्राय सम्पन्न परिवारमा यस्तो अवस्था धेरै आउँछ। त्यही भएर मैले प्राय प्राय धेरै ठाउँ भन्ने गरेको हुन्छ, प्राय धनवान व्यक्तिहरू पापी हुन्छन् भन्छु मैले चाहिँ। अधिकांश जति धनवान छन् प्राय दयाले र पापी नै हुन्छन्। प्राय एकाध दुई कोही भगवानका कृपाले कोही पुण्यात्मा भए भइहाल्छन्, एकाध दुई कहीँ कहीँ नभए प्राय अति धनवान व्यक्तिहरू पापी नै हुन्छन्, दयालेहीन हुन्छन् प्राय शास्त्र। अनि कसैले उपहार दियो भने के हुन्छ, त्यसलाई तिरस्कार गरेका हुन्छन् होइन। अब कोही गरिब छ अथवा कसैले दियो, त्यसलाई अनादर गर्ने परम्परा हुन्छ। तर शास्त्रको नियम के हो, कसैले उपहार दिन्छ भने त्यसलाई स्वीकार गर्नुपर्छ, त्याग्नु हुँदैन। आफूलाई इच्छा भएन भने अरूलाई दिनुपर्छ। केवल प्रसाद सबै ठाउँ यो लागु हुन्छ। जस्तै एउटा दृष्टान्त हजुरलाई बताउँ, कहिलेकाहीँ प्रसादमा हामीलाई समस्या हुन्छ, अन्यथा नमान्नुलाई मैले प्रष्ट भन्ने गरेको छु, म प्रष्ट वक्ता हुँ भन्छु। कोही कोही व्यक्तिहरू कहीँ देवीको पीठहरूमा जानुभएको हुन्छ होइन, धेरै व्यक्ति जानुहुन्छ, जस्तै पाथिभरा माता जानु, मन्दिर जानुहुन्छ, दर्शन गरेर आउनुहुन्छ। म पनि जान्छु, नजाने होइन। अनि ल्याएर गुरुजी प्रसाद भनेर हातमा दिनुहुन्छ। यथार्थ रूपमा म त्यो प्रसाद स्वीकार गर्दिनँ, त्यहाँ बलि हुन्छ, हिंसा हुन्छ, मैले ग्रहण गर्दिनँ, सत्य कुरा। तर त्यो प्रसाद मैले स्वीकार गर्छु। अब हेर्नु मलाई अप्ठ्यारो पर्यो, त्यसले दिएको श्रद्धाले दिएको प्रसाद हो, अनादर गर्न मिल्दैन, अपराध हुन्छ, तिरस्कार हुन्छ, अपराध हुने नि त, त्यो त पापको भागी भयो, ग्रहण म गर्दिनँ, के गर्ने त भन्दाखेरि शास्त्रमा यस्ता नियम छन्, त्यसलाई स्वीकार गर्ने, हात जोड्ने, प्रणाम गर्ने। कोही योग्य लिने व्यक्ति छ भने उसका हातमा ससम्मानपूर्वक उसलाई ग्रहण गराउने अथवा कुनै पवित्र वृक्षहरूका नजिक गएर राखिदिने, यो दुईटा अधिकार छ शास्त्रमा, यदि स्वीकार गरिँदैन भने। जस्तै कहिलेकाहीँ एकादशीको व्रत हुन्छ, कहीँ गइयो, आफूले निराहार व्रत गरेको छ, कहिलेकाहीँ प्रसाद दिनुभयो कसैले। अब फेरि यहाँ मैले अझ सबैलाई हुने गरी सुलभ उपाय बताइदिएको भने अब प्रसाद त्याग्नु हुँदैन, मलाई कसै कसैको बानी हुन्छ, मलाई चाहिँदैन लिन्न म, त्यसो भन्दा पनि अपराध लाग्छ, दोष लाग्छ, प्रसादको अनादर हुन्छ। त्यसो भन्नु नि पाइँदैन। के गर्ने? हातमा लिने, यसो प्रणाम गर्ने, हात जोड्ने, कोही योग्य व्यक्तिलाई जो लिने अधिकारी छ नि त, लिनलाई हातमा राखिदिने, अथवा त्यो पनि सम्भव भने गाईलाई लगेर दिने, अथवा पवित्र, सबै ठाउँ होइन, पवित्र वृक्षको तल, किनभने कीट पतङ्गले ग्रहण गर्छन्, त्यहाँ लगेर राखिदिने, यो शास्त्रको नियम। तर कसैले दिएको वस्तुको अनादर गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन, त्याग्नु हुँदैन। युधिष्ठिर महाराजले अन्यायद्वारा आर्जन भएको यज्ञको सम्पत्ति त्यो यज्ञमा प्रयोग पनि गर्नु भएन, स्वीकार पनि गर्नु भएन, फिर्ता पठाउन पनि मिलेन, तिरस्कार पनि गर्नु भएन। राजाको नियम हुन्छ, राज्य कोषमा राख्ने विधान हुन्छ, लगेर कोषमा लगेर राखिदिनु भएको थियो यो मुकुटलाई। फर्केर कहिले हेर्दै हेर्नु भएन, त्यो मुकुट कहिले हेर्दै हेर्नु भएन, राज्य कोषमा रहिरहेको। आज धेरै वर्ष पछाडि राजा परीक्षितले त के थाहा, यो कुरा थाहा थिएन, केवल युधिष्ठिर महाराजलाई पाण्डवलाई थाहा थियो, अरू कसैलाई थाहा थिएन। गएर हेर्नुभयो, राम्रो मुकुट देख्नुभयो, शिरमा लगाउनु भएको त आफैले आज कल्लीलाई भन्नुभएको छ, अन्यायद्वारा आर्जन गरेको सम्पत्तिमा तेरो बास होस्। अब त टाउकोमा चढिहाल्यो, बुद्धि बिग्रियो, शिकार खेल्ने इच्छा भयो, निस्किनुभयो शिकार खेल्नका लागि। भगवानका भक्तको हृदयमा शिकार खेल्न गए पनि दयाको भावना हुन्छ, किन भगवानका भक्त दयालु हुन्छ। बाण लिएर जानुभयो शिकार खेल्नका लागि, तर मार्ने हिम्मत आएन। दिनभरि जानुभयो, भोकले आकुल व्याकुल हुनुहुन्थ्यो, कसैको वध गर्नुभएको छैन। फर्केर आउनुभयो। यसो बाटोमा आउँदाखेरि सन्तको आश्रम थियो, ऋषिको आश्रम थियो। ऋषिको आश्रममा गएर यसो हेर्नुभयो, ओहो यहाँ त सन्त हुनुहुन्छ। सन्तलाई गएर भन्नुभयो, प्रभु भोक लागेको छ, प्यास लागेको छ, पानी दिनुहोस् न भन्नु। तपस्वी अवस्था हुनुहुन्थ्यो, समाधि लागेको थियो, सुन्नु भएन। दुई तीनपल्ट जोड जोडले भन्नुभयो, हे गुरुवर भोजन दिनुहोस्, पानी दिनुहोस्, साह्रै प्यासी छु भन्नुभयो। सुन्नु भएन, समाधि लागेको रहेछ। राजा परीक्षित त लागै ढोँगी रहेछन्, साधु ढोँगी रहेछन्। हेर यत्रो जोडले भन्दा पनि किन साधुको आश्रममा, सन्तको आश्रममा अतिथि अभ्यागतको स्वागत सत्कार हुनुपर्दछ। यदि जुन आश्रममा मठमा सत्कार हुँदैन भने त्यो मठ मठ कहलाउँदैन, आश्रम कहलाउँदैन। यी त ढोँगी रहेछ। यसो हेर्नु, मरेको सर्प देख्नुभयो, गलामा लगाउनु बाटो लाग्नु। मार्ने हिसाबले होइन राजा परीक्षितले, क्रोध आयो, अपमान गर्नका लागि यसो गर्नुभएको छ। मरेको सर्प त गलामा लगाउनु भनेको त जिउँदो लाएर लाउनुहुन्थ्यो नि, त्यसो देख्नुभयो। यसको पनि कारण छ, गलामा लगाइदिनु भयो, हिँड्नुभयो। किन क्रोध आयो? एउटा कुरो याद गर्नुभएको छ तपाईँहरूले है, आमाहरूलाई टिप्स पनि यो काम लाग्छ। व्यक्ति धेरै घरवाला रिसायो भने सम्झिनु साह्रै भोकाएछ, खानेकुरा टक्क दिइहाल्नु, शान्त भइहाल्छ। आमाहरूलाई टिप्स विशेष गरी हैन। बिहान केटाकेटी कति खुसी भएर स्कुल जान्छन् नि, नाच्दै उफ्रिँदै जान्छन्। बेलुका आउँदाखेरि झोला सोला फाल्दै, लुगा सुगा फाल्दै रिसाएर बम्किँदै आउँछन्, किन भोकले आत्तिएर आएका हुन्छन्। खाना दिएपछि बल्ल शान्त हुन्छ। व्यक्तिलाई जब धेरै भोक लाग्छ नि, प्यास लाग्छ, व्यक्ति धेरै रिसाउँछ, उग्र हुन्छ हैन। घरमा सम्झिहाल्नुहोस् है, अब एउटा टिप्स पनि हो तपाईँहरूलाई काम लागेको। घरमा धेरै रिसाएछ भने सम्झिनुहोस्, मिठो मिठो पकाएर खानेकुरा दिनुहोस् हैन। बाबा रिसाउनु भएछ भने मिठो पकाएर पकौडा सकौडा कचौरी सचौरी के के हो बनाएर यसो खुवाइदिइहाल्नु, रिस आफै आधी शान्त भइहाल्छ। व्यक्तिलाई जब धेरै भोक लाग्छ व्यक्ति उग्र रिसाउँछ, यो स्वभाव हो, प्रकृतिको नियम हो। आज भोक प्यास लागेको थियो, उग्र रूपमा रिस क्रोध थियो, जानु फर्केर जलाहार गर्नुभयो, शिरबाट मुकुट निकाल्नु भएको त राजा परीक्षितलाई पश्चाताप भयो, ओ कस्तो अनर्थ अहिले, आज मैले सन्तको अनादर गरेँ, एउटा ज्ञानी पुरुषको अनादर गरेँ। पश्चातापमा जल्न लाग्नु भएको थियो। मैले गरेको अपराधको दण्ड त यो सारा राष्ट्र समाप्त भए पनि, मेरो वंश समाप्त भए पनि प्रायश्चित हुनेवाला छैन, त्यस्तो जघन्य अपराध मैले गरेको छु। मनमा पश्चाताप गर्दै हुनुहुन्थ्यो। यतापट्टि तिनै ऋषिका पुत्र हुनुहुन्थ्यो श्रृङ्गी नाम गरेका, साना बालक हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो। कसैले गएर भनिदिएछन्, तिम्रा पिता गलामा त सर्पको माला लगाइदिएका छन् एउटा राजाले, अहिलेसम्म त सर्पले टोकेर मृत्यु भइसक्यो होला, किन होसमा छैन नि त, बेहोसी अवस्थामा छन्, समाधि लागेको छ। कौशिक्या उपस्पृश्य वाग्वज्रम विसर्ज, कौशिकी भनिन्छ कमण्डलुको जललाई संस्कृतमा। अर्को कौशिकी भनेको हाम्रै कौशिकी नदीको तटमा हुनुहुन्थ्यो होला सायद। कौशिकी नदीको जललाई हातमा लिनुभयो र वज्ररूपी वाणी प्रयोग गरेर आजको सातौं दिनको दिन जसले मर्यादालाई उल्लङ्घन गरेको छ तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। र दौडेर आएर पिताजीका साथमा रुन लाग्नुभयो। जोड जोडले बालकको रोदन सुनेपछि पिताजीको समाधि खुलो समाधि लागेको थियो नि त। समीक ऋषिले भन्नुभयो, हे श्रृङ्गी बाबु, किन रोएको? सारा वृत्तान्त बताउनु भयो र भन्नुभयो, पिताजी तपाईँ गलामा त्यो सर्पको माला लगाउने राजालाई मैले श्राप दिएँ, तक्षक नागले डसेर मृत्यु होस् श्राप दिइसके। जसङ्ग हुनुभयो यसो ध्यान गरेर हेरेको त राजा परीक्षित रहेछ। ए बाबु, ब्राह्मणको धर्म भनेको क्षमा दिनु। ब्राह्मणले कहिले श्राप दिनु हुँदैन, कसैसँग रुष्ट हुँदैन, ब्राह्मणले आशीर्वाद दिएर हिँड्नुपर्छ। पुरोहित भनिन्छ नि, पुरोहित भनेको शब्दको अर्थै हो पूर्वम हितम हिष्यति पुरोहित। जसले अरूको हित चाहन्छ त्यसलाई पुरोहित भनिन्छ। जजमानले जस्तो गरे पनि पुरोहितले कल्याण होस् मङ्गल होस् भनेर प्रार्थना गर्नु अरे क्या। पहिले पहिलेका गुरुहरूले पुरोहित जो हुनुहुन्थ्यो उहाँहरूले आफ्ना यजमानका लागि तीर्थ जानु भने पनि सङ्कल्प गर्नुहुन्थ्यो अरे। गङ्गाजीमा गएर गङ्गाजी जल पनि प्रदान गर्नु, देवतालाई प्रदान गर्नुहुन्छ, मेरो यजमानको कल्याण होस् भन्नु। त्यस कारण पुरोहित भनेको त्यसलाई पुरोहित भनिन्छ, यजमानको हित चाहने व्यक्ति। गुरु भनेका तिनै हुन् जसले आफ्ना शिष्यको हित चाहन्छ। ब्राह्मणहरूले कसैलाई दण्ड दिनु हुँदैन, सबैको कल्याण होस् भन्ने चाहनुपर्छ, श्राप दिनु हुँदैन कसैलाई पनि, सबैको उपकार होस् भन्ने सम्झिनुपर्छ। ब्राह्मणको धर्म नभए ब्रह्मत्व नष्ट हुन्छ। अरूको अमङ्गल चाहनु हुँदैन, चिताउनु हुँदैन। अब काहीँ काहीँ अहिले त ब्राह्मण कस्ता हुनु भने अलिकति दक्षिणामा ठग्यो भने, जजमानले अलिअलि दक्षिणा तलमाथि गर्यो भने होइन फलाक्दै हिँड्नुहुन्छ गुरुहरू, त्यस्तो पनि काहीँ काहीँ घटना आउँछ। तर पनि ब्राह्मणमा त्यो वृत्ति नष्ट हो, पतत गराउँछ, ब्रह्मत्वलाई नष्ट गराउँछ त्यो कर्मले। जसले सत्कर्म गरेको छ अहिले पनि ब्राह्मणको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्दछ। अघि पनि बताएँ नि, कथा त्यही हो, प्रसङ्ग त्यही हो, सबैले भन्छन् तर हाम्रो मनमा कहिले बिज्दैन, लाग्दैन, गाडिँदैन। तर कोही ज्ञानीहरूले सन्तहरूले त्यही कुरा एकपल्ट चसक्क भन्दाखेरि भित्र बित्दछ, गर्दछ, अनि हामी जीवनमा त्यही कर्म गर्न लाग्दछ। हिजो अस्ति सबैले भनेको थियो, हामीलाई लाग्दैन थियो, बुझ्दैन थियो, कुरो खाँदैन थियो, सुन्दैन थियो, हैन? काहीँ काहीँ हुन्छ यस्ता कर्म हुन्छन् समाजमा पनि, यज्ञ अनुष्ठानमा पनि हुन्छ कोही कोही व्यक्तिहरूलाई। तर त्यही कुरा कोही सन्तहरूले भन्नुभयो, ज्ञानीहरूले भन्नुभयो, महापुरुषले भन्नुभयो भने भित्र बिज्दछ, त्यसले जीवनभरि स्वीकार गर्छ त्यो वस्तुलाई, प्रतिज्ञा गर्दछ। किन? सन्तको साथमा आशीर्वाद हुन्छ, कृपा हुन्छ, सद्धर्म रहेका छन् भने। समेक ऋषिले भन्नुभयो, बाबु तिमीले अनर्थ गर्यौ, ब्राह्मणले कहिले श्राप दिनु हुँदैन। हेर बाबु गएर क्षमा माग, माफी माग, राजासँग पनि माफी माग, जाऊ भनिदेऊ ब्राह्मणको श्राप भएछ कि सत्कर्म गर, प्रायश्चित्त कर्म गर भन्नु। बालक थिए, रिसाए गएन, दुईटा शिष्यलाई पठाउनु भयो। समीक ऋषिले बालकले गएर बटुकले गएर भन्नुभयो, हे राजन, हजुरलाई श्राप मिलेको छ, सातौँ दिनको दिन तक्षक नागले डसेर मृत्यु हुँदैछ, यदि बाँच्ने कुनै उपाय छ भने गर्नुहोस् भनेर फर्केर आउनुभयो। राजा गदगद हुनुभयो, ममाथि ठुलो उपकार भयो, मैले अपराध गरेको थिएँ, समीक जस्ता महान तपस्वी ऋषिको अनादर गरेर आएको थिएँ, तर पनि मलाई सातौँ दिनमा तक्षक नागले डसेर मृत्यु भने श्राप दिनुभयो उहाँका पुत्र। किन? मृत्यु त निश्चित छ नि। तुरुन्तै जन्मेजयलाई राजसिंहासन राख्नुभयो, सबै कुरा त्यागेर गङ्गाजीको तटमा अनसन धारण गरेर जानुभएको थियो। संसारमा हल्ला फैलियो, राजा परीक्षितलाई श्राप मिलेको छ अरे, श्राप मिलेको छ अरे, तक्षक नागले डसेर मृत्यु हुँदैछ भन्दै भन्दै सबै आएका थिए। धेरै ठुला ठुला सन्तहरू आउनुभएको थियो। राजाले सबैलाई प्रणाम गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ। हेर कस्तो भाग्य, हेर्नुहोस् त, सन्तको श्राप होइन आशीर्वाद मिलेछ आज त। यति धेरै गुरुहरूको चरणको रज प्राप्त गर्ने सौभाग्य मिल्यो भन्दै आउनुभयो। त्यही बेलामा 16 वर्षीय अत्यन्त सुन्दर आजानुबाहु साक्षात् सुखदेव स्वामी त्यो सभाको बीचमा मण्डपमा आइपुग्नुभयो। सबैले उठेर जय जयकार गरे, श्री सुखदेव भगवानको।
पुष्पवृष्टि गरेका छन्। कोही कोही लज्जित भए, कसैले नाङ्गे भुतुङ्गे बाबा आयो भनेर कसैले उपहास गर्दै थिए, ती पनि लज्जित भए। दिव्य सिंहासन दिनुभयो, पूजन गर्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु आज मेरो जीवन सफल भएको छ, हजुर जस्ता सन्तको दर्शन मिलेको छ। ओहो, कतै मिठो शब्द भन्नुहुन्छ, साह्रै मनपर्छ क्या मलाई यो भागवतको यो श्लोक। राजा परीक्षितले के भन्नु, कस्तो शब्द भन्नुहुन्छ हेर्नुहोस् त। अपि मे भगवान प्रीतः कृष्ण पाण्डुसुत प्रियः पैतृस्वसेय प्रीत्यर्थं तद्गोत्रस्यात्तवान्धवः। हे प्रभु, सान्निध्यस्ते महायोगिन पातकानि महान्ति। जसरी भगवानका अगाडि ठुला ठुला दैत्यहरू अगाडि रहने टिक्नै सक्दैन, त्यस्तै प्रकारले हे प्रभु हजुरका सामने त ती पापी टिक्नै सक्दैनन्, पापै टिक्न सक्दैन। केवल हजुरको दर्शनले मात्रै पुण्य मिल्यो, त्यसमा पनि मलाई पाद प्रक्षालन गर्ने, दर्शन गर्ने सौभाग्य मिलेको छ। सन्तको त कस्तो दर्शन हुन्छ भन्दाखेरि केवल दर्शनले मात्रै पुण्य दिन्छ अरे, केवल दर्शन मात्रै गर्नाले पुण्य मिल्दछ, आत्मकल्याण हुन्छ भने जसको दर्शन गर्न पाइएको छ, जसलाई स्पर्श गर्न पाइएको छ, जसको चरण प्रक्षालन गर्न पाइएको छ, जसलाई पूजन गर्न पाइएको छ भने अब त्यसमा त बताउने कुनै कुरो बाँकी नै छैन। त्यसको पुण्यको भाग्य बताउन वर्णन गर्नै सकिँदैन। ओहो, आज भगवान कृष्णले साह्रै दया गरिबक्सेछ म माथि। अपि मे भगवान प्रीतः, हेर कति प्रसन्न हुनुभएको भगवान कृष्ण म माथि। भगवानले कृपा गरेर दया गरेर श्री कृष्णले यो मेरो सखाका मित्रको पाण्डवको नाति हो भन्ने सम्झेर, ती मेरा हजुरबाले गरेको उपकार सम्झेर, आफ्ना मित्र हुनुहुन्थ्यो नि त अर्जुन त भगवानका, ती अर्जुन मेरा मित्र हुन्, त्यो अर्जुनको वंशमा तत्गोत्रमा उत्पन्न भएको यो परीक्षित हो, यसले केही गर्न जान्दैन, यो अधर्मी छ, यो पापी छ, दुराचारी छ, तर पनि मेरो मित्रको नाति हो, यो मेरो मित्रको कुलमा उत्पन्न भएको छ, यो मेरो मित्रको बन्धु हो भन्ने सम्झेर प्रभु भगवान श्री कृष्णले आज उपकार गरेर हजुर जस्ता महान सन्तलाई पठाइदिनु भयो दर्शन गर्नका लागि। प्रभु आज हजुर पाल्नु भएको छ। विचित्र भाव व्यक्त गर्नुहुन्छ यो श्लोकमा त नि, भागवतमा त काहीँ काहीँ कुनै कुनै श्लोक छन् नि सज्जनबिन, के बताउँ, विलक्षण भाव आउँछ क्या। अपि मे भगवान प्रीतः कृष्ण पाण्डुसुत प्रियः। मैले कुनै उपकार पुण्य कर्म गरेकै छैन, म त नीच हुँ, अधम हुँ, पापी हुँ, दुराचारी हुँ। यमुनाचार्य स्वामी भनी बक्सिन्छ नि, अमर यार क्षुद्र चलमपि रसूया प्रसव भू कृतघ्नो दुर्मानी स्मर परवसो वञ्चन पर नृशंस पापिष्ट। मभन्दा दुराचारी प्रभु संसारमा कोही छैन, मभन्दा पापी कोही छैन, नृशंस कोही छैन, कृतज्ञ कोही छैन। हजुरले कति उपकार गर्नुभयो तर पनि मैले कहिले प्रत्युपकार गरेकै छैन। म जस्तो नृशंस पापीमाथि पनि हजुर बार बार उपकार गरेको गरे गरेको गरे गरेको गरे हुनुहुन्छ, तर पनि हजुरले गरेको उपकारलाई पनि नसम्झिने व्यक्ति म यस्तो दुष्ट हुँ, अपराधी हुँ, कति नीच रहेछु। तर पनि प्रभु हजुरले उपकार गर्न नछोडी बक्स्योस् है भनेर यमुनाचार्य स्वामी आफ्नो आलमना स्तोत्रमा भगवान रङ्गनाथसँग प्रार्थना गर्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ पनि राजा परीक्षितले भगवानसँग भन्नुहुन्छ, शुकदेव स्वामी भन्नुहुन्छ, प्रभु अपि मे भगवान प्रीतः, हेर त मैले केही उपकार गरेको छैन, तर मद्वारा भगवान आफै प्रसन्न हुनुभयो। किन खुसी हुनुभयो त? भगवान किन प्रसन्न हुनुभयो भन्दाखेरि यो पाण्डवको वंश हो, तद्गोत्रमा उत्पन्न भएको हो, त्यो सम्झेर भगवानले दया गरेर उपकार गरेर जस्ता महापुरुषलाई जसका दर्शन मात्रले पनि सारा पाप समाप्त हुन्छन् त्यस्ता ज्ञानीलाई भगवानले पठाइदिनु भयो। ओहो प्रभु बताई बक्सियोस्।
हजुर जस्ता योगीलाई के सोध्नु? संसारको विषयमा सोधेर के लाभ हुन्छ? म्रियमाणस्य यत् सर्वथा, मर्न लागेको व्यक्तिले के गर्नुपर्छ? यश्रोतव्यम अथो जप्यम यत्कर्तव्यम नृप्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्ययम। कसको भजन गर्ने, कसको कथा सुन्ने, के स्मरण गर्ने, अथवा विकल्पमा केही छ कि त्यो बाहेक अरू गर्नुपर्ने केही? मर्न लागेको व्यक्तिले के गर्नुपर्छ हजुरले बताइबक्सियोस्। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ। भागवतको प्रश्न नै यही हो। यसैको उत्तर शुकदेव स्वामीले दिनुहुन्छ। जीवनको तात्पर्य पनि यही हो। यो प्रश्न केवल राजा परीक्षितको होइन, तपाईँ हामी सबैको। हामी सबै मर्न लागेका छौँ, मृत्युरूपी गोहीका मुखमा परिरहेका छौँ, पल पल मरिरहेका छौँ। त्यो मृत्युलाई सफल बनाउनु पर्दछ। त्यो सफल पार्नुको नाम नै भागवत हो।